नमस्कार, ओम शान्ति। अस्तित्वप्रतिको सघनताले जीवनमा सिर्जनाको मूल फुटाउँछ। म फेरि दोहोऱ्याउँछु, अस्तित्वप्रतिको सघनताले सिर्जनाको मूल फुटाउँछ, क्रियाशील मानव जीवनको गलाको भार भराइन्छ। कहीँ न कहीँ कुनै न कुनै सन्दर्भमा हर कोहीले अस्तित्वलाई नमन गरेकै हुन्छ। आज हेर्नुहोस् न, सूर्यनारायणले प्रकाश दिइरहेका छन्, पवन बगिरहेको छ, नदी र नालाहरू समुद्रको यात्रामा लम्किरहेका छन्। कुनै तरिकाले यी सबै कुरालाई व्यापारीले व्यापारीकरण गर्न मिल्ने भएको भए सायद यति सजिलैसँग यो अस्तित्वको सामिप्यता तपाईँ हामीले पनि पाउँथ्यौँ कि पाउँदैनथ्यौँ, सोचनीय विषय बन्छ। त्यसैले पनि बारम्बार ईश्वरीय शक्तिप्रति, परमात्माको हामीमाथि भएको यो प्रेमा भावप्रति वा भनौँ अस्तित्वलाई शरणागत हुन सक्नु, त्योभन्दा ठुलो जीवनको सृजनशीलता, जीवनको चिर शान्ति, परम आनन्द सम्भवतः अरू केही पनि हुन सक्दैन। यो अनुभवको कुरा हो। जति जति हामी अत्यन्तै शान्त हुन्छौँ, हृदय आनन्दले पल्लीभूत हुन थाल्दछ, मनमा सङ्कल्पको क्वालिटी बढ्दै जान्छ र क्वान्टिटी घट्दै जान्छ। त्यसपछि यो प्रकृतिमा बगिरहेका तरङ्गहरू जीवनमा स्पर्श हुन आइपुग्छ। भोलि के हुन्छ, एकछिनपछि के हुन्छ भन्ने कुराको आभास चित्तको शान्तिमा स्पर्श गर्छ। म अलिक गहिरो कुरा गर्दैछु। एकछिनपछि के हुन्छ भन्ने कुराको आभास मलाई होस् भन्ने लाग्छ भने पहिलो र अन्तिम शर्त भनेको अस्तित्वप्रति कृतज्ञता र चित्तमा बिल्कुल आनन्दको सम्पूर्ण रूपमा महसुस। यो दुई कुराले भोलि हुन सक्ने ठुलो समस्यामाथि पनि ईश्वरको अनुकम्पा बन्न सक्ने कुरामा कहीँ कतै दुविधा हुँदैन। यो सुन्दा र भन्दा अलिक फरक विषय हो, महसुस गर्ने कुरा हो। म फेरि पनि दोहोऱ्याउँछु, अस्तित्वप्रतिको निश्चिन्तता, निश्चित सम्पूर्ण रूपमा विश्वास, यो नै सफलताको मूल आधार हो। चाहे त्यो भौतिक यात्रामा होस्, चाहे त्यो अभौतिक यात्रामा किन नहोस्। एउटा घटना ईश्वरले कसरी हुन सक्ने सम्भावनालाई टारिदिनुहुन्छ, कसरी दुर्घटनाबाट बचाइदिनुहुन्छ, अनेकौँ जीवनका घटनाक्रमहरूमध्ये एउटा हृदय स्पर्शी खालको प्रसङ्गलाई तपाईँको बीचमा प्रभु प्रसादकै रूपमा भए पनि सेयर गरिहेर्छु। जीवनमा यसलाई आत्मसात हामी सबैले गरौँ। एक दिनको घटना हो, एउटा किसान जीवनमा ठुलो ऋणमा डुब्न पुग्छ। अनि केही वर्षपछि साहुजीले, जोसँग उसले ऋण लिएको थियो, उसले शर्त राख्छ, अब तिमीले यति महिनाभित्रमा ऋण तिरे तिर, नभए म पनि यतिखेर एक्लै छु, मेरो जीवनसाथीले मलाई बिदा दिएर गइसकेकी छिन्, मलाई पनि रेखदेख गर्ने एकजना कोही भए हुन्थ्यो भन्ने लागेको छ। मैले थाहा पाएको छु तिम्रो छोरी जवान भएकी छिन्, तिमीले तिम्रो छोरीलाई मेरो हातसम्म सुम्पिदेऊ, म उनीसँग बाँकी जीवन बिताउन चाहन्छु, वैवाहिक जिन्दगीमा अगाडि बढ्छु, अन्यथा तिमीले यति ठुलो ऋणलाई चुक्ता गर्नै पर्ने अवस्था आयो। अब किसान एकदमै ऊ तिल मिलायो, उपाय केही पनि छैन। सबै सम्पत्ति बेच्दा पनि उसले त्यो अकल्पनीय खालको ऋणको भारबाट ऊ मुक्त हुन सक्ने सम्भावना न्यून छ। अब उसले बडो मुटुमाथि ढुङ्गा राखी भन्छ नि, अत्यन्तै संयमताका साथ छोरीसँग जिज्ञासा राख्छ, छोरी यस्तो यस्तो अवस्था आयो, म यो चाहन्न थिएँ तर परिवेश यसरी सिर्जना भयो, या त ऋण तिर्न पर्यो या त बाँकी जीवन तिमीले साउजीसँग फलानु मान्छेसँग बिताउनु पर्ने अवस्था आयो। छोरी आध्यात्मिक माहौलमा हुर्केकी, यसै गरी सत्सङ्गमा रम्न रुचाउने अत्यन्तै संयमी शील छोरीले भन्छिन्, बुवा तपाईँको यो निर्णयप्रति म मन्जुर छु, तपाईँलाई मेरो कारणले थोरै पनि सहयोग हुन्छ भने किञ्चित यसमा सोच्नुपर्ने कुनै कारणै छैन। तर जोसँग तपाईँले कारोबार गर्नुभएको छ, म उसको विश्वासमाथि पनि थोरै एउटा प्रयास गर्छु, जाँची हेर्छु, मलाई ईश्वरले यो यस्तो विषम परिस्थितिमा साथ दिनुहुन्छ भन्ने लाग्छ, साहुजीलाई एउटा अनुरोध गरिदिनु होला। अब छोरीले सिकाउँछिन् बाउलाई र साहुलाई भन्न पठाउँछन्, एउटा झोलामा दुईटा ढुङ्गा लिएर आउनु होला, सेतो ढुङ्गा र कालो ढुङ्गा। कथम कथातीत जो झोलाबाट मैले नहेरिकन सेतो ढुङ्गा निकाल्न सकेँ भने मैले मुक्ति पाउन पर्छ, होइन कालै ढुङ्गा मेरो हातमा आइपुगेछ भने म मेरो बाँकी जीवन उहाँलाई समर्पण गरिदिन्छु। खुसी हुँदै किसान साहुलाई भेट्न जान्छन्। साहुले त्यो कुरालाई तत्कालै स्वीकार गरिदिए, किनभने झोलामा के राखेर लगिन्छ त्यो कुरा हेर्न नपाउने भएपछि साहुजीले झोलामा दुईटा कालो ढुङ्गा नै भरेर लिएर गए। सभा थियो, सबैको बिचमा त्यो बन्द गरेको पोका झोलालाई त्यो युवतीसम्म पुर्याइयो। अनि उनले आँखा नहेरिकन झोलाभित्र हात हालिन्। उनलाई पनि थाहा थियो साहुजीको नियतिमाथि कहीँ न कहीँ दागी छ, कहीँ न कहीँ भन्छ नि दाल में काला है भने जस्तै कहीँ न कहीँ कालो छ भन्ने आभास उनलाई भइसकेको नाताले अनि उनले के गरिन् भने त्यो झोलाबाट ढुङ्गा निकाल्न मात्रै के थालेकी थिइन्, उनको हातबाट कसो कसो त्यो ढुङ्गा फुत्कियो। सामुन्नेमा एउटा नाला रहेछ, थाहा भएन त्यतिखेर, त्यो हातबाट निकालेको ढुङ्गा फुत्त नालामा खस्यो। अब खोज्न सक्ने सम्भावना थिएन। जब एउटा हातमा निकालेको ढुङ्गा नालामा खस्यो, उनले भन्ने सभाको बिचमा दुईटा ढुङ्गा मध्ये एउटा सेतो ढुङ्गा एउटा कालो ढुङ्गा, बाई the way हातमा सेतो ढुङ्गा पाएको भए म स्वतन्त्र हुन्छु, कालो ढुङ्गा निकालेको भए मैले जीवन अर्पण गर्छु भनेर मैले सङ्कल्पित भइसकेको छु। मलाई लाग्छ अब जुन ढुङ्गा बाँकी रह्यो त्योभन्दा मैले निकालेको ढुङ्गा फरक कलरको हुनुपर्छ। अब नालामा खसेर पनि के भयो र, आखिर दुईटा मध्ये एउटा ढुङ्गा निकाल्ने हो, झोला खोली हेरौँ भनेर झोला खोल्दा त्यहाँ कालो ढुङ्गा रहेछ। अब त्यो शर्तले उनी सजिलैसँग उम्किन्, ऋण पनि मुक्ति भयो र उनले वैवाहिक जीवनमा जानु पनि परेन। यो एउटा काल्पनिक प्रसङ्ग हो। मेरा प्रिय मित्रहरू, अस्तित्वमाथि निश्चिन्त भएर विश्वास गरेपछि कसरी घटनाक्रमले युटर्न रूपमा लिन्छ, कसरी घटनाक्रमले साथ दिन्छ भन्ने कुराको एउटा सानो प्रतिनिधिमूलक मैले घटना यहाँलाई सेयर गरेँ। वास्तवमा त्यो अस्तित्व जो चेतनाको सुप्रिम अवस्था हो, त्यो अस्तित्वसँग एकाकार भइराख्नको लागि हमेसा अहोभावबाट जीवनलाई भरपुर गर्न पर्दो रहेछ, कृतज्ञ भइराख्नु पर्दो रहेछ। मैले चाहेको छु, मैले पाउन पाए हुन्थ्यो, मलाई रहर छ, यस्ता कुराहरूबाट माथि उठेर हमेसा भनिरहने, मैले जे पाउनु थियो पाएँ। मैले कैयौँ जन्मको त्यो बक्यौदा, मसँग त्यो भएको फ्रिक्वेन्सी, मेरो जीवनको लाइफ स्टेटमेन्टकै आधारमा अहिले मेरो आम्दानी घाटा जे भनौँ त्यो भइरहेको छ। यहाँ त्यो अस्तित्व एकदम निष्पक्ष भएर मेरो जीवनको त्यो ब्याङ्क स्टेटमेन्ट सकारात्मक खालको छ। म आफूप्रति सकारात्मक रूपमा संवाद गर्ने गरेको छु। मलाई आफैसँग विश्वास छ भने सबै कुरा सकारात्मक हुँदै जाँदो रहेछ। त्यसैले मलाई रहर छ, म चाहन्छु होइन, मैले पाइसकेँ, मलाई अस्तित्वले साथ दिएको छ, मेरो जीवन धन्य धन्य भएको छ, मैले मेरो जीवनको डोरी ईश्वरीय पितालाई समर्पण गरेको छु। यसलाई भन्छ एक बल एक भरोसा। ईश्वरप्रति सम्पूर्ण रूपमा निश्चय बुद्धि भएर अगाडि बढ्नाले, जसरी भनिन्छ नि ज्ञानमा, निश्चय बुद्धि विजयन्ती, संशय बुद्धि विनशयन्ती। निश्चय गरौँ, अस्तित्वले ममाथि दया गरेको छ, म उसँग एकाकार भएको छु, मैले पाउन पर्ने कुरा सम्पूर्ण प्राप्ति गरिसकेको छु। जसरी त्यो बहिनीलाई ईश्वरप्रतिको आस्थाको कारणले गर्दा ठुलो बन्धनबाट मुक्ति पाइन्, हामीले हल्का आफूलाई अहोभावपूर्वक ईश्वरले दिएको कुराप्रति कृतज्ञ हुने बानीको विकास आजैबाट गरौँ, अहिलेबाट गरौँ। यही कृतज्ञतालाई नै वास्तवमा ध्यान भनिन्छ, योग भनिन्छ, सत्सङ्ग भनिन्छ। नाम जेसुकै होस्, हामीले ईश्वरप्रति आफ्नो मनको डोरी समर्पण गर्न सक्नु योभन्दा ठुलो बुद्धिमत्ता, योभन्दा ठुलो भाग्य अरू केही पनि नहुने भएको नाताले आउनुहोस्, हामी सबैले मिलेर अस्तित्वले दिएको यो प्रेम भावलाई स्वीकार गरौँ। हामी सबैको कल्याण हुनेछ, हामी सबै सत्मार्गमा अगाडि बढ्न प्रेरणा मिल्नेछ। एउटा गाडीलाई इन्धनले चलाउँछ, जिन्दगीलाई प्रेरणाले चलाउँछ। ईश्वरीय प्रेरणाबाट जीवन भरपुर होस्। यिनै सद्भावका साथ फेरि अर्को कुनै एपिसोडमा तपाईँसँग सहकार्य गर्न आइपुग्नेछु। तपाईँ हामी सबैको दिन शुभ रहोस्, जय होस्। नमस्कार, ओम शान्ति।